छोरो सानैदेखि स्कुल जान त मान्दैन थियो। स्कुल जाने बेलामा आमाको पछ्यौरीमा समातेर पछाडि लुक्ने गर्थ्यो। अहिले 50-55 डिग्रीको तापक्रममा विदेशमा गएर काम गर्दैछ। अनि काका, बाबुको केही खबर आएन?
छैन, छैन, अहिलेसम्म केही खबर आएको छैन। हो, सानो छँदा ऊ घर छोड्न मान्दैन थियो, स्कुल जान पनि। हो, अहिले बाबुले भन्नुभयो लुक्थ्यो, बल्ल बल्ल फकाएर पठाइन्थ्यो। अब अहिले आएर कतारको त्यस्तो तन्डलापुर घाममा 55-60 डिग्री कति छ भने सुनेको थिएँ, त्यस्तो घाममा काम गर्न गएको छ। नेपालमा केही व्यवस्था भएन, न गरी खाने बाटो भयो। साहुले पिरोल्दा पिरोल्दा बल्ल बल्ल ऋणधन गरेर कतार पठाइयो। अब अहिले न चिठी छ न पत्र छ न खबर छ। एउटा छोरो त्यही पनि यो मन दुख्या छ बाबु, म कसलाई भन्नु। साहु आएर दिनका दिन कराउँछ, खोइ हुन पर्यो हुन पर्यो, नत्र जान्छ घर भन्छ। म के गरौँ बाबु, मलाई बहुत पीडा छ, पीडा। हाम्रो सरकारले केही गरिदिएको भए त यहीँ गरी खान्थे नि। मैले केही गर्न सकिनँ, त्यसलाई कतार पठाउनु पर्यो। म के गरौँ?
पिर नलाउनु काका, छोराको खबर नआए पनि काम राम्रै गरेको होला। एक न एक दिन त आइहाल्छ नि। मित्रहरूको मायाले फोन गर्छ त।
अहिलेसम्म फोन गरेको त छैन, तर के गर्नु बाबु, साहुले दिनका दिन कराउँछ। यो पालि डबल भयो भन्छ, अर्को पालि तेबर भयो भन्छ, अर्को पालि चौबर भयो भन्छ। अब घर गेटले पनि नपुग्ने हो भन्छ, उताबाट एक पैसा पठाएको छैन। होइन, कस्तो कुलङ्गार जन्मेछ जन्मे पनि भने त्यत्रो विधि दिदीको जग्गा हुँदा हुँदै बेच्नै दिन्न भन्छ बा। होइन, कस्तो यसलाई पाप पनि नलाग्ने। होइन, कस्तो साला यहाँ जन्मेछ जन्मे पनि मेरो भाइ भन्न पनि मलाई गाह्रो भयो। अब के गरौँ, यसलाई मैले जानेको छु, म पनि कहाँ त्यसै छोड्छु।
चित्त पारेर विचार गरेँ।
ओहो काका नमस्कार।
नमस्कार नमस्कार। होइन हो, मैले ढुङ्गो खोज्दाखेरि देउता मिले जस्तो पो लाग्यो तिमीलाई।
हो र काका?
हो नि, कुरो के भने नि, यो तल 6 रोपनी जग्गा छ नि हाम्रो दिदीको, त्यो 6 रोपनी जग्गा बेच्नु पर्यो, गाह्रो ल्याउनु पर्यो तिमीले।
अनि हजुर,
अनि त्यो जग्गा मैले नबेची भएको छैन, अनि लिने मान्छे
यस्तो काम त म गरिहाल्छु नि काका। मलाई हजुर
हो, त्यही भएर त तिमीलाई खोजेको थिएँ।
कति आउँछ नि मलाई फेरि दलाली पैसा, म त माथि ट्याकटुक मिलाइहाल्छु नि।
हे 5%, 5% तिम्रो भयो, तर यहाँ छ, त्यो जाली चालै नपाइकन म
हो हजुर हुन्छ, यस्तो काम त म ट्याकटुक मिलाइहाल्छु नि काका।
ल
मलाई खालि पाउनु पऱ्यो क्या, पाउनु पऱ्यो पैसा।
एकदम एकदम तिमीले त पाउने कुरो पाइहाल्छौ।
हजुर
म ढुक्क परेँ तिमीसँग, म तिमीलाई नै खोज्दै खोज्दै आएको, ठ्याक्कै आयो, अचानकै भयो।
ओहो, त्यसो भए काका जाऊँ न तलै यसो बसेर आरामले कुरा गरौँ न त है।
ल ल ल, अनि क्या तिमीले पाउने कुरो पाइहाल्छौ, सकेसम्म चाहिँ चाँडो मान्छे ल्याएर जग्गा बेचिहाल्नु अरू हाम्रो दाजुभाइ खाना दिनु ल है त।
ल हुन्छ, हस् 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 काका, ल जाउँ।
ओहो काका नमस्कार।
नमस्कार बाबु।
अनि सन्चो छैन क्या काका तपाईँलाई? अनुहार पनि हिँड्याउरो देख्छु, के भयो?
खै के भन्नु बाबु, म त भन्नै सक्दिनँ। अनि के हो, झोला सोला बोकेर हिँडेको छ? अनि बाबु, तिमी त खाडी क्षेत्रतिर कतारतिर जान्छु भन्थ्यौ त, के भयो कुरो?
अब खाडी होइन काका, मेरो त गोर्खा भर्तीमा नाम निस्क्यो।
ए बाबु, अब जसरी पनि तिमी लाउरे बन्ने भइहाल्यौ, हाम्रो देशलाई माया मार्ने भइहाल्यौ। तिमी कतार जानुको साटो छिमेकी राष्ट्र जाँदैछौ, गोर्खा रेजिमेन्ट भनेपछि के हो त?
हो काका, नाम निस्केपछि म खुसी छु, तर मेरो पनि आफ्नो छुट्टै कथा व्यथा छ काका। आमाको तिलरी लगेर त्यसको पैसा मिटर ब्याजमा पैसा निकालेर विदेश जाने सोच थियो। आखिर विदेश नगए नि नहुँदै नहुने, यहाँको स्थिति तपाईँलाई थाहा नै छ।
थाहा छ बाबु।
त्यो कारणले गर्दा नाम चाहिँ निस्क्यो, म त्यसमै खुसी छु काका।
ल हुन्छ बाबु, अब जसरी हुन्छ, अब समय बिताएर आऊ, पैसा बढी खर्च नगर, आमाको स्थिति त्यस्तो छ।
हुन्छ काका, आउँदै गर्नु न, हेर्दै गरौँ न।
हुन्छ बाबु, ल राम्रो छ, जाऊ है बाबु।
हस्।
के गर्नु?
ए अब हाम्रो यो किस्ने पनि लाउडे भन्ने रे। अब यो खुसीको कुरा त गाउँलेहरूलाई सुनाउन परिगयो नि।